जतिसुकै बेला किचकिच किचकिच गरेर दिमाग खराब गर्छ। अब त म त यही लगेर चाहिँ मकै दिने हो, उस फुल उठाएर आनन्दै हुन्छ। जति खाए नि नअगाउने कस्तो चाहिँ खालको राकासे मान्छे हो को नि खोइ, दिक्क लाग्छ मलाई त। अहिले खान दियो, अहिले भर्खरै फेरि के खाने भाउजू ल्याउनु न भन्ने बेहोरा पनि किन यस्तो हो क्या? कोहीको त कस्तो हुने रहेछ बेहोरा भनेको त। बरु यही मकै ल्यायो, फुल उठायो, सस्तो पनि हुने, यति एक थाल जस्तो नि हुने, यही लगेर दिने हो। अब म त केही ल्याउन सक्दैन, केही दिन सक्दैन म।
कति बेर लगाएको होला है यो भाउजूले। छ्या, म त अमन परे। भोक लाग्यो भनेको अहिलेबाट होइन, यी नङ पनि घर बस्दाखेरि नङ काट्नसम्म नभ्याएर यी माइत आएको बेला मौका छोपेर नङ काट्न परे आफूलाई। अब उसलाई चाहिँ फेरि घर बसेर नि फुर्सदै फुर्सद, के गर्ने? माइतीको सम्पत्ति भाउजू बुहारीले खाँदा नि यो भाउजू बुहारी नसहनुको कारण चाहिँ यो एउटा यो पनि रहेछ क्या। जस्तो आफू जन्मेर हुर्केर यत्रो स्वर्ग जस्तो घर, अर्काका छोरी आएर मजाले चैन गरेर बस्ने, आफ्नो दाइले त्यसरी कमाएको अर्काका छोरी आएर खाने, अनि आफू चाहिँ अर्काको घर गएर हुँदो नखाँदोको अमन पर्दो। ए भाउजू,
हजुर हजुर,
भोलि बिहानसम्म पाक्छ
अब पाक्न त पर्यो नि त, यतिकै ल्याइदिने कुरो भएन।
जम्मा यति हो?
अनि कति हुन्छ त नि?
छे, यो फुला मकै त यतिले त आधी पेट नि हुन्न, अलि भुट्न पर्थ्यो नि।
यत्रो चुली छ त हो नानी।
के को चुली हो र यो? जति चुली भने त पेटै भरिन्न भाउजू।
अब के गर्ने त, अरू के ल्याउने त नि? अब यही भएदेखि अब खाना नि मिठो, सजिलो पनि भनेर ल्याइदिएको हो।
ए हाम्रो त रिताको माइत, त्यो रिताको भाउजूले माइत गएपछि के खानु मन लाग्यो भने जे भन चाहिँ
मैले नि अब हिजोसम्म त जे भन्यो त्यही ल्याएर खुवाएकै हो नानी। अब त पैसा नि सिद्धो।
के हालेर भुट्नु भयो?
के भयो? आँतेर कहिले खानु नपाएको जसरी हाल्नुहुन्छ, भुइँसीले कुरो हालेको जसरी। अनि बिस्तारै खाए नि के आँतेर सबै सोर्न पर्थ्यो त नि, मैले खाइदिन्न थिएँ।
बिस्तारै जाऊ खान्छु।
पानी ल्याइदिउँ?
ए भाउजू, के हालिदिनु भयो मकैमा?
के भयो पानी खानु भनेको क्या?
म त मर्छु क्या हो। बा कहाँ गए? ए बा,
अब बा किन चाहियो फेरि? पानी खानु के सर ऊ गर, मुखामा हाल्दै थुतुनो चलाउँदै गरेपछि त्यही हो, खानै नपाएको जस्तो।
भाउजूले के हालेर दिनु बा, मर्ने भयो म त।
अब के हालेको भए लडिसक्नुहुन्थ्यो, अब केही हालेको
लड्ने जत्तिकै भएको छु, अलिक थामिएर हो।
त्यो आँतेर खाएर क्या मैले खाइदिन्छ भनेर होला, म खाँदैन खानु, आनन्दले बिस्तारै खानु क्या। त्यो हरप हरप गाईले कुरो भैँसीले कुरो खाएको जसरी खान पर्दैन।
मेरो बानी हो क्या यस्तो।
त्यही भएर ज्यान पनि त्यही थाहा भइसक्यो कि ज्यान हेरेरै थाहा भइसक्यो त्यसरी खाने भन्ने कुरो त। तर तपाईँले भनिरहन पर्दैन कि ज्यानले बताइसक्यो बिस्तारै खानु। घरमा नि तपाईँले त्यसरी खानुहुन्छ क्या? अरूले खान्छन् भनेर भात पकाए पहिले आफू मासु भात होरप अगाडि नै भान्से लागेर चाख्दा चाख्दै जान्छ होला मिठो कुरा पाएपछि होइन?
धेरै कुरा नगर।
अनि खाना खाँदै यस्तो भएको होला तपाईँको ज्यान त।
भाउजू भन्ने यसो मान सम्मान गर, मान सम्मान गर्ने बेहोरा कहाँ भाग्य कहाँ।
अनि के त अनि बिस्तारै खानुभन्दा होरप होरप पारेर सर्काउनुहुन्छ।
मलाई
राम्रो कुरा सिकाएको हो झन्, त्यस्तो नगर्नु, सर्किन्छ गाह्रो हुन्छ भनेर।
खसीको मासु लिएर आउनु जानु।
खसीको मासु त पैसा छैन हो नानी, सिद्धो।
आफ्नो गाउँठाउँमा त उधारो नि पाइन्छ है भाउजू।
दिन्छन् उधारो, जसले खायो उधारो उसले खायो उसको जीवन सुधारो भन्छन्, त्यस्तो पो लेखेर राखेको छ। आज नगद भोलि उधारो भनेर लेखेर राखेको हुन्छ सबै पसलमा, दिन्नन् त्यस्तो त। अब पैसा भएको जति सिद्धिहाल्यो।
त्यो त यसो अलि नआउजाउ नगर्ने मान्छेलाई हो। दैनिकी एउटा पसलमा कारोबार गरेपछि त मान्छेले उधारो दिन्छन्।
अब हुन त हो क्यारे, अब त्यस्तो उधारो दिन्छन् भने तपाईँ नि जन्मेर हुर्किएको बढेको ठाउँ यही हो नानी, अब तपाईँ गएर लिएर आउनु न त जानु उधारो।
ल ल म गरेर लिएर आउँछु।
अब मसँग भएको पैसा जतिले त मैले त ल्याइसकेँ, अब दिँदैनन्, के गर्ने?
हुन्छ,
अब जति चयन गर्नु गरियो हिजो अस्ति नै, अब कति चयन गर्ने हो र? अब नयाँ सालमा एक दिन पो चयन गर्ने हो त नि, एक महिना 15 दिनै चयन गरेर के साध्य हुन्छ र?
त्यो किस्नेको पसलमा जान्छु, अनि किस्नेको पसलमा गएर 5 किलो मासु दिनु रे भाउजूले भन्नुभएको।
आमा 5 केजी कहिले खाइसक्ने हो नानी?
कति हुन्छ र 5 किलो मासु?
सुकुटी बनाउने हो र? 3 जना त छौँ अनि।
तेलमा तल तारेसी त एकैछिनमा हुन्छ त।
त्यस्तो नगर्नु है नानी। तपाईँ के
यति मासु यति हुन्छ तेलमा तारेसी।
माइती सक्न आउनुभएको हो र?
दुई तपाईँहरूले यत्रो सम्पत्ति खानु भयो, म आएर अब 5 किलो खसीको मासु खान नपाउने?
तपाईँलाई लाज लाग्दैन? तपाईँले पनि त कसैको सम्पत्ति खाइदिनु भएको छ त गएर। खा होइन, हामीले चाहिँ खाइरहेछौँ, सकिरहेछौँ, कमलङ कमलङ टोकेको छौँ।
मेरो त सुकुम्बासीसँग बिहा भएर रहेछ,
नचाहिने हावा कुरा।
जग्गै छैन।
अब तपाईँले त्यस्तैलाई मन पराउनु भयो त के गर्ने त? हामीले जानु भनेको होइन। त्यत्रो पढे लेखेको मान्छे बुद्धि भने एउटा छैन। हामीलाई त खुब गवार अनपढ नपढे कि मैले त यत्रो पढेको छु भन्नुहुन्थ्यो। के हो त नि बुद्धि चाहिँ?
मोबाइल ल्याउनु
अनि सुकुम्बासीसँग पहिलो जाने, अन्त काहीँ केही कोही केटी पाउनु भएन।
जानुभन्दा अगाडि अब तेरो जग्गा जमिन कति छ लाल पूर्जा देखा भन्न मिलेन के अरे?
बुद्धि दिमाग हुन पर्यो नि त। केटो भेटे भनेर ए सारा दुनियाँमा काहीँ कोही भेटिँदैन जसरी हाम फालेर गएपछि त बुझ्न पर्यो, सोधपुछ गर्न पर्यो। अब पढे लेखेको हुनुहुन्छ सुकुम्बासी भएर के भयो त? अब जागिर खाने, कमाउने, बनाउने नि त। अब
खुरुक्क भित्र गएर मोबाइल ल्याउनु त पहिला। यहाँ तपाईँको मोबाइल ल्याउनु के?
मोबाइल सोबाइल मलाई थाहा छैन, अर्काको मोबाइल, मेरो मोबाइल
यहाँ फोन गर्न पर्यो, जानु।
कसलाई फोन गर्ने हो र नानी?
जसलाई गरेँ गर्छु, ल्याउनु न मोबाइल।
म त दिँदैन, को कोलाई फोन गर्ने होला बेकारमा मलाई फोन गरेर। उहाँ अस्ति फोन गरेको न्युमा उहाँ मान्छे मारेछन् दुई दुईजना। म त अह सक्दैन, म त डर लाग्छ मलाई त।
होइन के, मैले बालाई फोन गर्ने हो, तपाईँकै अगाडि गर्छु।
बालाई चाहिँ किन गर्ने हो र?
काम छ।
के काम हो त्यही मासु ल्याउनलाई?
होइन, अरू काम छ ल्याउ।
अह त्यस्तो त हुँदैन है नानी, पैसा छैन अब।
अझै मकै भुट्देऊ त्यसो भए, मलाई भोक लाग्यो,
होइन के हो तपाईँको पेट त
मलाई पुगेन,
त्यो 5 कक्षा कि कति कक्षाको किताबमा भएको जस्तो कहानी कथा त नि कुबेरको भण्डारै रित्याउने जस्तो।
भोक लाग्यो मलाई।
भोक लागेर त ल्याइदिए त एक थाल त सक्नुभयो त।
यो त अब यो फुला मकैले कति हुन्छ र मान्छेलाई?
मैले त्यही नखाँदा नि भइछ, सँगै खाना खाँदा भयो तपाईँले।
यो फुला मकैले हुन्न, मलाई खुरुक्क चाहियो भनेपछि चाहियो चाहियो।
म त सक्दैन, मैले सक्ने जति त ल्याएर खुवाइसकेँ। हेर्नु नानी,
मलाई जे छ त्यो मलाई चाहियो भाउजू। हेर्नु भोक लाग्यो मलाई, मलाई नत्र माइत आउँदा नि खाना दिन दिन भन्दै हिँड्छु म त।
मेरो यो ज्यानै खानु, सर्लक्क पारेर निल्नु।
छिटो मलाई चाहियो, भोक लाग्यो मलाई, भोक लाग्यो, भोक लाग्यो
यस्तै राकासे बानीले गर्दाखेरि हो ज्यान यस्तो थुम्सियो जस्तो भएको, यो भकारी जस्तो।
मलाई, भोक लाग्यो मलाई, भोक लाग्यो छिटो।
भोकलाई पानी खानु, ए पानी
यसलाई पानी खाएर को आउँछ मलाई भोक लाग्यो, जे छ त्यही ल्याऊ खाम।
गाईको गोबर ल्याइदिउँ गोठो गर खाने हो।
अन्न ल्याऊ अन्न।
अन्न चोपाउँदै हुनुहुन्छ त ए भगवान्, यहीँको निलिसकेको छैन त, के हो यो?
यो त खाइहाल्छु नि, यो त अब सातो हो जतिको नि हुन्न यो।
नभए फेरि भुर्दिमला बरु खानु ल।
भेन्दा बित्तिकै मलाई टक्क यहाँ अर्को के छ मलाई त।
ल के यो खाइसक्नु, अहिले खाँदा खाँदा यही नसक्नु होला, अनि कहाँबाट फेरि अर्को भुर्दिने हो त नि?
ल छिटो ल,
के हो यस्तो फेरि सर्किन्छ है नानी, बिस्तारै खानु।
भोक लाग्यो।
तपाईँले त नानी यसरी खाएरै ज्वाइँलाई त सुकुम्बासी बनाउनु भयो जस्तो लाग्यो मलाई त।
बाला भनिदिउँ
बालाई के भन्नु अब, भएकै कुरा हो।
छिटो गर, मलाई खाना पकाइदिन्छु कि नै।
खाँदै हुनुहुन्छ त के खाजा बनाइदिनु?
भ्याइन लगाइसक्यो के भ्याइयो।
सबै खसारा भुइँभरि के गर्नु?
ल
के बानी भएको के बेहोरा भएको? यहाँ मलाई जस्तो गरेको त्यस्तै बेहोरा अझै तपाईँको गएको छैन।
ए थाल रित्तो नभएसम्म नबुझेको होइन। ल भ्याइयो, ल छिटो यो थालमा मलाई अर्को खानेकुरा।
यो के हो त?
यो पेट गइसक्यो भन्ने सोच्नु न, खाँदैछु त खाइहाल्छु नि। छिटो चाहियो मलाई,
ल तपाईँको त चाहियो भने कहाँ पाइयो?
किन नपाइएर हुन्छ? तिमीहरू यत्रो अंश खाने, म माइत आउँदाखेरि 2 दिन पेटभरि खानु नपाउने।
छिटो।
मलाई छिटो चाहियो।
ए तपाईँले गर कसैको खानु भएको छैन? अब उसको के अरे ऊ बहिनीहरू आउँदाखेरि तपाईँले यसरी खुवाउनुहुन्छ? मैले जतिको गरेर तपाईँले त खुवाउने चाहिँ होइन, ल्याउने देखाउन चाहिँ देखाउने, अब पाहुनालाई खुवाउन ल्याएको हो भनेर गाउँभरि देखाउने होला, खाना चाहिँ आफैले लप्र्याङ लप्र्याङ सिद्धाउने हो। तपाईँले त खाएको न्यु मात्रै हो,
छिटो मलाई चाहियो भने चाहियो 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 चाहियो।
खा चाहियो भनेर कहाँबाट पाइयो? छैन। अब त्यही खाने, चुप लाएर पानी खाने, टन्न भइन्छ।
हुन्न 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 हुन्न, मलाई मलाई चाहियो मलाई।
ए पानी ऊ त जारकै पानी सबै खाइ नि हुन्छ बरु।
बा
चुप लागेर खानु के को बाबा त बच्चा केटाकेटी जस्तो यत्रो बुढी भएर अब छोराछोरी भइदिया भएदेखि आफू जत्रै छोराछोरी हुने बेला भइसक्यो।
ए बा बा ए बा बा
यो बारीमा यसो काम गरौँ भनेको छोरीले फेरि बा बा भनेर के भयो त छोरीलाई?
कहाँ गयो बा? बारी कहाँ गयो के बा?
अनि कति करेको कति बिस्तारै खानु कि
होइन छोरी बा बा भनेर कति कराएको के भयो? म त बारीमा यसो फलफुल गोडमेल गर्न आएको थिएँ,
भोक लाग्यो मलाई, हेर्नु न बा, खाना दे भन्दा नदिने
अनि बल्ल बल्ल आएको छोरीलाई खानेकुरो बनाइदिनु पर्दैन?
दिएको त हो नि बा, त्यत्रो यस कुकर मकै फुल उठाएर दिइसके।
ए म खै पहिला वर्षमा मासु ल्याउनु पकाउनु दिनु,
सधैँ सधैँ त मासु त कहाँबाट ल्याउने हो र बा? ल्याएर दिएको त हो नि, खानिदिएको त हो नि हिजो अस्ति त।
बा। अहिले
नयाँ साल त एक दिन पो हुन्छ, दसैँ भन्दा नि व्रत भइसक्यो यो त।
मलाई भोक लागेर एकदम म हडफिर भइसकेको छु बा। यी फुला मकैले मलाई छेउनी भन, मलाई पहिला केही खानेकुरा चाहियो।
अनि
खानेकुरा खाइरहनु भएको छ त नानी, किन यस्तो?
ए बारी कुरा बुझ राम्रोसँग। बल्ल बल्ल आएको चेलीबेटीलाई मासु ल्याएर खानिदिनु पर्ने ठाउँमा यदि मासु भयो ठिक छ, हामी पैसा ल त्यो म नि पैसा छैन, पैसा नभए दाल भात त पकाएर दिनु पर्दैन।
पैसा सिक्यो क्या बा, हिजो अस्ति ल्याएर खानिदिएर। अघि भर्खरै दाल भात खानिदिएको हो, फेरि भोक लाग्यो कि भोक लाग्यो भन्नुहुन्छ।
भोक लाग्यो बा मलाई।
भोक लाग्यो भोक लाग्यो भनेको छ। त यत्रो सम्पत्ति खानु थियो त तयारी मेरो छोरीलाई एक साग जे भएको बनाएर खानिदिन्थ्यो त।
ए बा, मैले मात्रै सारा दुनियाँको कोही मान्छेले नखाएर मैले मात्रै तपाईँको सम्पत्ति खाएको हो? सब छोरी मान्छेले खाछन्, तपाईँको छोरीले नि अर्काको घरमा गएर खाएकी छिन् त, किन त्यस्तो भन्नुहुन्छ?
यो भनेको बाबु घर हो, माइत घर, माइत घरमा आएपछि यत्रो सम्पत्ति।
के मैले अनि मेरो माइतीमा गएर त्यसै गरी हक लाउने?
लाउनु त, तिम्रो माइतीको क्षमता छ, तिम्रो बाउको क्षमता छ भने लाउ।
मैले दुःख गरेको
मेरो बाउ त जुठे हो, मेरो बाउको क्षमता छ, म लाउँछु हो कि नै बा?
अनि तपाईँको नन्द आमाद्वारा यसरी हक लाउँछन्?
यता सुन भाइ, तिमीलाई पनि यसरी माइती जाँदाखेरि पेडीमा आएर मकै भोटिदियो भने तिम्रो मन कस्तो हुन्छ?
नचाहिने नचाहिने कुरा गर्ने खालि। ए मैले त दिएको खानिदिएको हो, यत्रो दिन खानिदिइसकेँ। नयाँ वर्ष भने नयाँ वर्षै नआइकन मजा आएर एक हप्ता 15 दिन अगाडिदेखि आएर बसेर खानु भएको छ।
ए बा मलाई त भोक लागेर पेट दुखेर
त्यो मकै हाँडिया भुटेर मकै दिने मेरो छोरा छोरीले यत्रो अवमान हेला गर्ने
अब हेला गरेको होइन, मान सम्मान गरेको यो त।
खोइ त्यो तिरलले बेचेर पनि मेरो छोरीलाई मासु ल्याएर खानिदिन्छु।
के भन्नुहुन्छ बा?
भोक लाग्यो,
कुरकुले त
भोक लाग्यो बा मलाई त भोक लाग्यो,
यत्रो सृष्टि बनाएर गएको मेरो छोरीलाई
मासुको लागि चाहिँ तिलहरी बेच्नु?
अनि यत्रो सम्पत्ति,
त्यही पनि त्यो तिलहरी त मेरो माइतीले दिएको हो, बिहा गर्ने बेलामा मेरो आमाले दिया हुन्।
भोक लाग्यो भाउजू मलाई त भोक लाग्यो
ए बाबा यत्रो सम्पत्ति पनि उसले जमाएर सट्ट छोडिदिए खा त खा भनेर
जमाएर कहाँ भइसक्यो जमाना हो कि सकाएर हो?
बा। अहिले भर्खरैलाई हालसाललाई केही यस्तो परान धान्ने मगाइदिनु के, मलाई भोक लाग्यो।
त्यो तिरलले
के भन्नुहुन्छ बा?
अन्त
बौलाउनु भयो क्या यत्रो तिलहरी पुलहरी?
बौलाएको होइन। मेरो छोरीलाई म यति पैसा छैन भने ठिक छ,
भोक लाग्यो मलाई,
दाल भात पकाएर खानिदिनुपर्छ। दाल भात
अघि भर्खर सँगसँगै खाना खाएको होइन भनेको, तपाईँले खाजै खानु भएको छैन, अब उनलाई भोक लागिसक्यो र त के गर्ने त?
अब भुटेको मकै दिनुलाई अलिकति लाज मरो हुँदैन, शरम लाग्दैन?
भोक लाग्यो, भोक लाग्यो के भाउजू,
पहिलेको जमानामा चाहिँ लाज हुन्थ्यो मकै भनेको, अहिले त मकै कोदाको ढिँडो भनेको त राम्रो हो क्या बा।
भोक लाग्यो। ए बा केही परान धान्ने त केही चाहियो नि मान्छेलाई,
ए भाइ अहिले जे छ त्यो बनाएर त्यो त
दिएको त एक थाल चुली ल्याइदिएको थिएँ मैले।
परान धानोस् अहिले, परान धानिसकेपछि अनि त्यहाँबाट सक्छौ भने जे छ त्यो आफ्नो घरमा जस्तो छ त्यो बना। यति बनाउन सक्दैन भने तिनीहरूले कुर्कुले
जे छ त्यही त बनाएरै दिएको त हो। अब तपाईँको छोरीलाई हुँदैन।
अझै चाहियो, त्यति यतिले हुन्न,
ए
ल
अझै चाहियो।
भगवान्, कस्तो यो कुबेरको भण्डारले चक्की रहेछ।
अहिले परान धान्नुलाई अलिकति जे छ त्यो बनाएर लिएन खाने।
परान जान लागिसक्यो भोकले।
छोरीले यो सृष्टि धानेर जमाइदिएर गएकी हो भन्नुहुन्छ, सिधाइदिएर चाहिँ गएको रहेछ।
सिधै आयो यत्रो जमाएर दिएर सबै कपडा खान चाहिँ सुहाउने
बा खसीको मासु खान मन लाग्यो बा मलाई त।
पिँढा ल्याउँछु त्यो बेचेर।
तिलहरी अलि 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 पिट्ने जस्तो गर्नु न बा, ले ले भनेर कसले दिन्छ, गाला साला रन्काइदिनु न।
अहिले त राम्रो मूल्य भने माने नि त, त्यो गएको छ त, राम्रोले भन्दा मान्दा मान्दा के लाग्यो जबरजस्ती म दिँदै दिन्न खान दिन्न भनेपछि त्यो अलिकति
भोक लाग्यो, भोक लाग्यो मलाई, छिटो गर्नु पर्यो। सुत्ने त्यहाँभित्र गर।
परान धान्नुलाई खानेकुरोले
सुते सुते हाँडी घोप्टे।
हेर त फेरि एउटा मेरी आमै
लु एक कुकर मकै फुला उठाएर दिँदा नि नपुग्ने रहेछ राक्षस हन्तकाले।
यस्तो भाँडामा कोकरै ल्याएर दिने, अरू अरू छैन?
त्यहाँ हेर्नु तपाईँको छोरीलाई, त्यो भाँडै खाम जस्तो कुकरै खाए नि हुन्छ नानी।
मेरो छोरी कोकर खालाको छ,
अब नअगाएपछि त यो बरु कुकरै पेटभित्र हालिराखेपछि त डर होला, पेट भोकै नलाग्ला कि भनेर हो।
जे जस्तो छ मिठो नमिठो बनाले।
बा खसीको मासु, बा खसीको मासु
मिठो यति मिठो बनाएर दिँदा नि छोरीलाई नराम्रो मिठो मिठो भन।
त्यो तिर ल्याउ त छिटो।
अह दिँदैन म त।
राम्रो मूल्य ल्याउने फेरि अहिले हेर जगल ल्याएर भूत ल्याएर पिट्नु नपरोस् नि फेरि।
त्यो त मेरो माइतीको चिनो हो क्या त, मैले कसरी दिने? मेरो माइतीको चिनोसम्म बेचेर खुवाउने मैले नन्दलाई।
मेरो छोरीले पनि अर्को घर गइसकेपछि यो घर पनि माइती नै हो। माइतीमा यत्रो यत्रो बिल्डिङ घर बनाएर त्यत्रो खेतीपाती जोडेर
बिल्डिङ पनि फेरि
बा खसीको मासु
म त दिँदैन बा। मैले त्यत्रो मसँग भएको 10-15 हजार सकेर चाहिँ मैले खसीको मासु दिएँ, खाएँ।
त भने भन्दैनस् मेरो छोरीले अब हेला गर्छस् हेला गर्छस्,
अब यसरी हेला गरेको छैन, नचाहिने कुरा नगर है नन्द।
अनि डाडु डाडुले हान्नु बा,
अहिले
डाँडुले कोपर दिउँ कि आँखा फुटाइदिउँ कि राम्रो हुने मान्छे
म त दिँदैन त्यो त मेरो माइतीले दिएको चिनो।
दिँदैनौ दिँदैनौ।
अह अह नगर्नु के बा, किन पौलाउनु भएको छ र यसरी?
गइहाल गइहाल ल्याइहाल।
आफ्नै सम्पत्ति खुवाउनु, त्यो मेरो माइतीको सम्पत्ति त मैले त दिँदैन।
यत्रो सम्पत्ति खप्ला यता र सोरे दाहिने हातले सोरे पनि म यही हुँदा मेरो छोरीले पनि यत्रो सम्पत्ति जोडेर दाहिने हातले काम गरे पनि यही मुखमा, देब्रे हातले सोरे पनि यही मुखमा खप खानु चाहिँ हो नि।
कस्तो जमाना हो, कति लाजमर्दो कुरा हो क्या। तपाईँकै छोरीले सब जमाएको होला। पुर्खे
मेरो छोरीले आगोलाई एक साग मिठो मसै खानु नदिने,
एक छाक कति दिन भइसक्यो, 15 दिन भइसक्यो आएको।
जसरी दिनु भने
पुर्ख्यौली सम्पत्ति जति सबै बेचेर खाइसकेर भ्याएर अनिखेर अहिले छोरीले जमाएको।
गइहाल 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 अहिले अहिले डाँडुले
नसमाउनु है बा मलाई रिस उठ्छ। कुन चाहिँ ससुराले चाहिँ बुहारीलाई हातपात गर्छन् क्या?
खुरुक्क ल्याउ त राम्रो मूल्य भने भने खुरुक्क खुरुक।
अनि रहेछ कस्तो समाएको हो, समाउन पनि भाँचिने गरेर।
हान्नु न बा डाडुले।
अहिले
अचम्मैको लाज मर्दो चाहिँ नगर्नु त।
देख्नु
जग्गा बेचेर सुन बेचेर कुन चाहिँ छोरीलाई मासु खुवाउँछन् मान्छेले?
मेरो छोरीले यत्रो सानोमा यही छोरीले काम गरेर भैँसी बाख्रा गाई पालेर सम्पत्ति ब्याउनी पारेर सम्पत्ति जमाएर खेतबारी किनेर यत्रो घर बनाएर यसलाई खाँदैनौ।
थाहा भइसक्यो, गाउँलेले भनिरहेछन् जमाएको र
बा, झ्याम झ्याम हान्नु के डाडुले, कुरा गरेर हुन्न हो, हान्नु
छिटो
किन हानेको हो, बौलाको हो?
हो
भने मान्दैनस् ल खुरुक छिटो।
पागलका खालकोहरू, बिच्नै बिना मरेका राक्षसहरू।
राम्रो मूल्य दिए कुटे खान्थ्यो। यत्रो सम्पत्ति यत्रो सृष्टि जमाएर मेरो छोरीले कमाएर राखेपछि अनि सम्मसम्म सोरेर खानु पनि जाने।
बा।
ए
5 किलो मासु ल्याउनु है,
त चुप लाग्नु छोरी, यहाँ नगर, म ल्याउँछु क्या। मेरो छोरीले कसरी खानिदिनु पर्छ, कसरी लाउनु पर्छ, कसरी हुर्कायो कसरी बढायो भन्ने कुरो मलाई थाहा छ नि। त किन 5 किलो 10 किलो भन्छ? पसुन्जेल मजा मासै मासु खानिदिन्छु नि।
थोरै ल्याउनुहुन्छ कि भनेर। खै कहाँ गयो नि, भित्रै जानु क्या, ड्याम ड्याम पिट्नु के बा,
ल्याउ।
सुन्नै रहेन रहेछ बा राखेको ठाउँमा त,
कुन राखेको छैन, राखेको छैन भनेर त छोड्न मिल्छ।
राखेको ठाउँमै छैन भन्छु, तिम्रो छोरीले चोरी होला।
मेरो छोरी चोरी खालको होइन, कमाएर जमाएर राख्ने खालको छोरीलाई अहिले चोर दोषाउँछ।
अनि के त छैन, राखेकै ठाउँमा छैन।
छिटो खुरुको ल्याऊ। अहिले फेरि
हान्नु न बा, डाडु डाडुले हान्नु।
यो डाँडो देखाएको छौ?
म खोज्दैछु कि एकछिन त कुर्नु न त, भेटेकै छुइनँ।
ल्याऊ
अनि
सुन्ने खोज्न पर्छ र
छले क्या छले, सकेसम्म त्यसै जाओस् त्यसै टरोस् भन्नु खोजे नि। माइत आएको बाबुघरमा आएको मेरो चेलीबेटीलाई
पराईको हो र कहाँ हो र कुन्नी
अनु आएको हो। खुल्यो
रहेछ त ती।
मेरो चिनो भनेको यही एउटा थियो, मेरो आमाको बाउको चिनो।
मेरो छोरीले यो संसारै चिनाएर छोडाएको थियो। के को एउटा तिलरीको चिनो चिनो भन्छौँ।
के चाहिँ चिनाखा?
खेत बारी
सुनिता कि भाउजू भन त, तँ खन्चुवा कि भाउजू हुम्मा भन त, तिमीलाई नचिन्ने को रहेछ यो गाउँमा?
त्यो बेजती नामले चिनेर के गर्नु त अब?
खुल्यो यति दिन पनि त्यसै टार्नु खोज्यो।
जानु बा, लिएर आउनु
ल छोरी, के बा के को उदाहरण नि?
बा बरु उधारो ल्याउनु, त्यो सुन त नबेचिदिनु क्या मेरो।
मेरो छोरीले यत्रो संसार चिनाएर देखाएर गएको छोरी, त सृष्टि गरेको छोरी।
अब बरु बाँकी ल्याउनु भयो भने त भोलि पर्सि म काम गरेर निवेकी गरेर भए पनि तिरौँला। अब यत्रो सुन त कहिले बनाउन सकिन्छ त, बेचेपछि त सिद्धो त।
बा, चुप्प लाएर जानु।
छोरी त चुप लाएर बस, त कति दिन
ल ल ल
अहिले यत्रो महँगो छ सुन, नबेच्नु के
बस्छस्
ल
बा।
त्यति नेलसम्म तँलाई हेर मासु र भात मर्ने गरी खुवाउँछु।
ल बा, ल
ए जति बसे पनि खानु पुग्ने हो।
बा
ल ल ल बा, ल हुन्छ, हस् बा।
ल अहिले नि त चुप लाएर बस, धन्दा नभन। यो अलासन यो बुहारीको कुरा नसुन, बाबुको कुरा सुन।
सुन्दैन यस्ता जाबे यो अर्काका घरबाट आएका आइमाईका कुरा कसले सुन्छ? आफ्नो बाउ जिउँदैछ, बाउ जिउँदो भएर आइएको हो।
ए नानी, कतिसम्म भन्न सक्नुभएको के तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
बा जानु तपाईँ।
ल ल छोरी ल, म हिँडेँ है।
अब एउटा छोरी
मेरो छोरीलाई यो तिलरी बेचेर टक्क आफूले खसीको मासु ल्याएर टन्न
अगाइसक्नु भयो के नानी, ऊ अगाएर सुतिसक्नु भयो।
अगाएको छैन
खानिदिन्छु।
पर्दैन ल्याउन।
त त अलासेन दैत्यो, तेरो माइतीमा के तेरो माइतीमा के मकै भुटेर दलानमा राखेर खाँदै हो?
दैत्य त तपाईँको छोरी चाहिँ हो।
मेरो छोरो मासु खान्छ, जुटेको छोरी हो, बुझिस्?
चटपटे लागेर मरिहाले नि हुन्थ्यो मासु नै मासु खाएर।
नसरप है, नसरप।
तपाईँ एउटा छोरी मान्छे भएर छोरी मान्छेको पीडा बुझ्नुहुन्न नानी?
अनि लात्ताले हालेर उता गुल्टाइदिन्ला, चुप्प लाएर जाऊ उता, हेर सुत्छु एकछिन। पेट समी भयो।
तपाईँको घरमा यस्तै व्यवहार गरे भनेदेखि तपाईँलाई कस्तो लाग्छ? हुन त तपाईँ अब यहाँ भाउजू बुहारीलाई त यस्तो गरेर उ गरेर खाएको मान्छे उता गएर नि त्यस्तै गर्नुहुन्छ होला गर्न त, तर यस्तो गरेर चाहिँ राम्रो चाहिँ हुँदैन नानी। हेर्नु एक दिन न एक दिन पाप भुँडीबाट कराउँछ।
ओहो, यो पेट डमडमी भयो र धेरै गाह्रो भयो। आया आया,
जित्ने बेलामा आँखा नदेखेपछि त्यस्तै हो, भुँडी फुटेर निक्लिन्छ। अब निक्लिने
तातो केही खाना पाए अलिक कम हुन्थ्यो कि भाउजू?
तातो पानी तताएर अहिले मैले टाउकोबाट खनाइदिन्छु।
तातो पानी होइन, चिया हालेको चिया बनाइदिनु त मलाई।
उसै पेट फुट्न आँटिरहेछ, तीमाथि चिया हालेर कहाँ राख्ने हो र?
केही हुन्न, जानु बनाइदिनु।
त्यो लबरको थैलो कति तन्किने रहेछ, तन्किन पनि जति बेलै जति खाए नि कहिले नआउने।
के भयो यस्तो सुत्केरी व्यथा लाए जस्तो भयो भाइ, के भयो के भयो?
चिरिनकै लागि जन्मेको कि के हो?
गर्मी भरेले हम्काइदिनु त यस्तो गरेर।
अब त्यही काम बाँकी छ, घिचाउने हम्की दिने अनेक गर्न, त्यही गर्न त म यो घरमा भित्रेको हो।
त्यसो भए मेरो नजरमा नबस्नु, जानु। आया आया आया, ए भगवान्, के गर्ने होला?
म त बेजत कुरा नगर्ने नानी, अहिले मासतिर तलतिर मान्छे हिँड्यो भने नि के भन्छन्?
आया, के भन्ने हो र, के गरेछु र,
सारा दुनियाँमा छैनन् होला हौ तपाईँ जस्तो नन्द आमाजु त।
के गरेछु र मैले?
खुब राम्रो काम गर्नुभएको, तपाईँलाई त सम्मान प्रशंसा गरेर सम्मान पत्र दिन पर्ने होला राज्यले पनि, तपाईँ जस्तो नन्द अनि नपाएको अन्तकाले
एकछिन यताउति हिँडेर आउँछु, अनि के थाहा अलि पेट घट्छ कि फेरि बेलुका खसीको मासु नि खान पर्यो। आया भगवान्, हिँड्न नि ढौ भयो मलाई त।
फुट्न नसकेको पेट लाग्छ लाग्न पनि। कस्तो चाहिँ खालको मान्छे होला क्या, यस्तो मान्छे त विश्वभरि पनि छैनन् होला। जति हाडा नगर्ने त्यत्रो एक कुकर खुला उठाएर दिएँ, अब पुगेन रे। वाक्क दिक्क भए। यस्ता नन्द आमाजु भएपछि चाहिँ भाउजू बुहारीलाई कस्तो चाहिँ तनाव हुन्छ होला त। दिमाग खराब, मेरै मात्रै नन्द यस्तो हुन् कि अरूका नि यस्ता हुन्छन् कि? म त वाक्क दिक्क परिसकेँ। नुहाए हुन्थ्यो भन, फेरि दौडेर आएको आइ गर्ने, चाडबाड आउनु कहिले छ कहिले, अगाडिदेखि नै आएर दौडेर बस्ने क्या, के खालको मान्छे हो? अलिकति मान्छेमा हुन्छ त मानवता भइसकेपछि त।
गाई त बान्ने ढुङ्ग्रोमा मै छैन मै छैन, यो जुटेलाई झुक्याउ संसारमा कोही छैन। है है, गाई त बान्ने ढुङ्ग्रोमा मै छैन मै छैन, यो जुटेलाई झुक्याउने कोही छैन, यो जुटेलाई झुक्याउने संसारमा कोही छैन। स्याबास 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 स्याबास। रचना, रचना त यहाँ आइज।
हजुर के भयो? ल के देख्न परेको?
यो तिलरी राख, मलाई पैसा ले त।
के कुरा गर्नुहुन्छ?
यो तिलरी राख, पैसा लियो भने के कुराहरू सुनिन?
अनि के राखेर पैसा आउँछ र? राख्ने बित्तिकै कहाँ छ मसँग?
किन आउँदैन? मेरो छोरीलाई मासु खान दिनु पर्यो।
मासु खानालाई तिलरी बेच्न पर्छ?
लो लो, धेरै कुरा नजाने, यो पैसा यो तिलरी राख, पैसाले त।
के पागल भइसक्नुभयो के हो?
ल छिटो।
न त त्यो सुन राखेर के गर्ने त? न त उसको बिल छ न केही छ। म बेच्न गएँ भने नि किन्दै किन्दैन सुन पसलेले।
कति जान्ने भएको, कति जान्ने भएको। मेरो छोरी आएको छ बाबु घर, मासु खान दिनु पर्यो टन्न पारेर।
आएको छ त मैले के गर्ने त?
ए यो तिलरी बेच्नु आएको क्या? बेच्नु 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 भने के हो?
मसँग पैसा सैसा छैन, म किन्दैन।
त पैसा नभएपछि त घर कसरी बनाइस् त? के गरी बनाइस् त?
जसरी भए नि बनाएँ। तपाईँले के चासो?
यदि तँसँग पैसै छैन भने त्यो मासु पसलेलाई 10 किलो मासु भनेर फोन गरिदियो त छिटो।
म गर्दैन। मेरो के खाँचो छ र? तपाईँ जानु न पसलमा गएर आफै मासु लिनु। न त म आफूले खानु छ न केही गर्नु छ।
हुरुक्क भन्न त्यहाँ त्यो मासु पसलेलाई 10 किलो मासु भनेर ठ्याक्क फोन गरिदियो त। यदि पैसा छैन भनेदेखि होइन भने तिरेर पैसाले हुरुक्क।
त्यही त पैसा दिनु न। के जबरजस्ती गर्न खोजेको तपाईँले फेरि?
कस्तो जबरजस्ती
किन्दैन भने किन्दैन।
झन् रचना आफ्नो मान्छे भनेर यो किन्छ भनेर चाहिँ मैले घरैदेखिको मनमा रचेर आएको, अहिले आएर किनिदिनु
के किन्छ भनेर किन्छु र मैले? किन्ने जस्तो देख्नुभयो मलाई?
नभए मासु पसललाई भन्,
सुन पसलमा गएर बेचिदिनु न, किनिहाल्छ नि सुन पसलमा।
यस्तो सुन जहिले पाइले भेट्दैन नानी, हेर भाउ नखोज,
मसँग छ, म अहिले किन्दैन,
भाउ खोज नबस न छिटो।
म किन्दैन भने नि कति जबरजस्ती गर्न खोजेको?
नकिन्ने भए थियो नि, यति पैसा छैन भनेदेखि पैसा नभए यो घर कसरी बनिस्? यति पैसा तँसँग छैन भने
ए घरमा जसरी सुकै बनाम, तपाईँले के चासो फेरि?
यत्रो घर बनाउने मान्छेले यति सुन किन्नु सक्दैनस्?
सक्दैन
10 किलो पैसालाई 10 किलो मासु र पैसा हाल्न सक्दैनस्?
के भन्ने बित्तिकै म किन्छु?
नभए त्यो मासु पसललाई फोन गर्दै खुरुक्क पारेर
म गर्दैन, न खानु छ न।
सक्छस् भने त्यो मासु पसलमा गएर 10 किलो मासुले, यति सक्दैनस् भने मासु पसललाई फोन गर्दै।
ए भगवान्, यो बुढो पागलै भइसक्यो के हो?
के को पागलले, मेरो छोरी आएको छ, छोरीलाई टन्न खानिदिनु पर्यो, माइत आएको छोरी
अनि 10 किलो फेरि के खानाले खाने हो र? 1 किलो भइगयो नि, 1 किलो किने त
बसुन्जेललाई कति
के 1000 रुपियाँ नि छैन कि यो गोजीमा? बेची बेची मासु खाने।
पैसा नभर्दै बुहारीसँग झगडा गरी गरी लिएर आयो।
बिचरा त्यो बुहारीले कहाँ कहाँबाट उसको आमा बाउले किन्दै होलान्, अब त्यही नि त्यही सुन्ने अब बेचेर खाने रे मासु त्यही
ए बाबा, मेरो छोरीले त यत्रो घर खेत बारी जमाएर गाई भैँसी बाख्रा पालेर पैसा जमाएर खेत किनेर खेतबारी किनेर संसार चिनाएर गएको मेरो छोरीलाई।
नि। तिनी कुरा नगर्नु मसँग।
अब आगो बल्ल बल्ल दलानमा टुकसुक्क बसेर चाहिँ भुटे मकै कुसुक्क दिइहाल्छ।
के खान्छन् त भुटेको मकै नखाएर?
मलाई लाज लाग्दैन अलिकति?
के लाज?
त्यही कारणले बुहारीसँग चिनो रे चिनो रे, माइतले चाहिँ क्या चिनो,
राम्रो काममा बेचे त सुन बेच्दैछन् राम्रो काममै, त्यो मासु खानलाई नि सुन बेच्न पर्छ?
अनि चिनो रे यत्रो खेतबारी चाहिँ मेरो छोरीले चाहिँ चिनाएर गएको। अनि मैले बुहारीलाई
चिनाएर गयो नि त्यो उसको घरमा नि खेतीबारी होला।
अनि बुहारीलाई त मैले धम्क्याएर दिदीमा खुरुक्कले नदिनेमा त मर्लास् भन्न थिएँ, ल खुसुक थिएँ। अनि ल नानी, ए तिलरी हो तिलरी, लाई हेर त, ए
तिलरी हो भने मैले के गर्ने त? मेरो छ, म किन्दैन।
यहाँ हेर, यहाँ
ए भगवान्,
कसरी सुहाउँछ, ए ढ्याक्क भएर लाएको सुहाउँदैन यहाँ, लाखेर खाएको कस्तो राम्रो सुहाउँछ न त नानी, ठुलो मान्छे नहुँदैन रहेछ।
जानु के बा, म किन्दैन भनिसके त।
नकिने नकिन त, तेरो दैलो अगाडि चट्ट झोलामा मासु ढक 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 ल्याएर देखेपछि त मुर्छा पर्छ मुर्छा।
के को मुर्छा पर्ने, खानै नपाए जस्तै गराउनु भयो तपाईँले त।
भनेको थियो, सुन पनि सस्तोमा दिन्थ्यो, 10 किलो मासु पनि आउँथ्यो, लिनु पर्यो भनेर मुर्छा पर्ला, होस गर बुझ, तेरो छेउमा झोलामा ढक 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 लिएर आएर देखाएर ल्याउँछु, देखाएर यसरी गुर्लुक्क भएर बुझिस्।
ए जानु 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 जानु। कस्ता कस्ता खालको यो संसारमा नि मान्छे कस्ता खालका छन्, सुन बेचेर नि मासु खाने रहेछ। के भन्ने, जबरजस्ती किन्न पठाउने रे, न त उसँग बिल छ न केही छ, म के खान किन, मेरै छ त। रिस उठ्ने।
फोन गर्नु पर्यो भाउजूलाई, फोन पो गएन। हेलो, नमस्ते भाउजू, के गर्नुभएको छ भाउजू? ए उसो भए खाएकै खाएकै गरेँ भाउजू, धेरै मिठो मिठो बनाएर दिनुहुन्छ होला, अनि खाएको खाएकै गरिहाल्छ नि त। ओहो, धेरै मिठो भर्जन छ भने म पनि आमाम जस्तो लाग्छ त भाउजू। आउँ कि के हो खानालाई? गाली नगर न भाउजू, त्यसरी त नगराउनु न। मिठो कुरा भएपछि त अनि नआउने मान्छे पनि आइहाल्छ नि त। कस्तो मिठो रहेछ है भाउजू। ल म पनि आउँछु नि त है भाउजू। अब तपाईँलाई त्यस्तो भयो भने के आउनु नि त, अब राम्रो मुखले अब आउनुहोस् भन्ने भयो, आउने मन हुन्छ त। अब गाली गर्नुहुन्छ, अब गाली खाइ खाइकै आउने मन आउने नै भयो। बरु पठाइदिनु होला घरतिरै। हजुर हजुर, घरमै पठाइदिनु, म आउँदिनँ। तपाईँले त्यस्तो गाली गर्नुहुन्छ अनि के आउने मन भएको मान्छे पनि मन मरेको हुन्छ, के आउनु जस्तो पनि हुन्छ क्या। तपाईँको नन्दले त के के भनेर त तपाईँको मन मऱ्यो होला नि त। मैले त केही पनि भनेको छैन त तपाईँलाई अघि।
हो नि, हो त्यस्तै हो, अलिक छुची छ। अब तपाईँलाई थाहा भएकै कुरा हो, अब रिस नलानु होला। अब भन्दाखेरि अब मैले अब त्यस्ता रिस पनि लाने मान्छे पनि होइन, म पनि अब के भने पनि छैन, अब तपाईँ पनि के भनेको छैन अहिलेसम्म, राम्रै छ के अरे। तपाईँको नन्दै अलिक छुची छ क्या बोल्दाखेरिमा, अलिक मिठो कुरा खानु पायो भने यस्तो खाएको खाएकै गर्छ के। तर नमिठो दिनुपर्छ, फर्केर हेरे पो अलिक मिठो भर्छ भयो भने फर्केर हेर्छ, गम कि गम खाइदिन्छ फेरि। खाएको ज्यान पनि छ त, अब ज्यान अनुसार अब खाइहाल्छ नि। अब खानु मन के अरे खानु मन भयो भयो अब नखाम भएर फेरि छोडेर हिँड्यो भने फेरि बनाएको भर जानु पनि त सरप छ त। खानुपर्छ ज्यान अनुसार त खान दिनु परिगयो नि त। ल ल भाउजू, अब फोनमा के बोल्नु, अब भरे भोलि भेटेर गफसफ गरौँ न। ल राख्छु है भाउजू, ल ल। मैले पो के भनेको छैन त, उसको नन्दा उसलाई के के भनेछ भाउजूलाई, अब बेगर भाउजू मसँग रिसाउँछ। के रिसाएर के फाइदा छ र, के फाइदा छैन, घाटा पनि घाटै हुन्छ। ल ल खाऊ, ल खाऊ, गाईलाई यसो भुसा दिएको खाइराखेछ।
बानी कहाँ गयो कि आउँदै आउँदैनन्। एकछिन हिँडेर पेट घटाउँ भनेको नि पेट पनि घट्दैन, पानी आइमेको झैँ भइगयो पेट पनि। ए भगवान्, आया आया आया, ए बाबा हो नि मऱ्यो नि म त। किन खाएको देखेपछि खाम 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 लाग्छ। अब खाएर अहिले र अब किन खान्छु म त, यो त वाकम के के गरौँ भने चाहिँ हुन्छ। पाउने बेथा लाउँदा नि यति भए झिझो के हुन्थ्यो होला र, त्योभन्दा बढी भयो मलाई। भाउजू नि कहाँ गए? यसो एक गिलास दुध चिया बनाइदिए अलि पेट घट्थ्यो कि तातोले भनेको टेरेनन्। यिनी पनि बाले भने टेर्ने नत्र नटेर्ने खालको छन्। बा आउनुभएछ बा। बा मासु खोइ त मासु।
हेर्न छोरी, ए मासु तरी नानी,
ए लप्पकै ल्याउनु भएछ त बा। आमामामामा कति गरौँ
खसीको पिँडा पिँडा हालेर लिएर आएको छु मैले।
है। ल ल ल, तिरारी बिको
पिरारी पनि बिक्यो, मासु पनि ल्याएँ छोरी। अब
अब भने जसरी मासु खान पाइयो होइन बा? बाउ भएपछि छोरीलाई चिन्ता छैन के?
मलाई पिर लाग्दैन त। बल्ल बल्ल आएको मेरो छोरी बाउको घरमा आउँदाखेरि भुटिया मकै दिएर कुट्ने, मलाई इज्जत जाँदैन।
अनि दिएर अब यो मासु भ्याइँदा बित्तिकै म जान्छु बा है।
ल
ल एकछिन फेरि नाच्नु अब छोरीले मासु पाएको खुसियालीमा। ल गाई त बाँध्ने ढुङ्ग्रोमा मै छैन मै छैन, जुठेलाई त हे पनि कोही छैन, होइन बा?
ल ढुङ्ग्रो
हो
गाई त बानी ढुङ्ग्रोमा मै छैन मै छैन यो जुठेलाई।
मै छैन मै छैन, हे पनि कोही छैन, यो जुठेको छोरीलाई हेप्ने नि कोही छैन।
हे आमा बाउ त यस्तो खतरा छ भने छोरी झन् कस्तो खतरा, यस्तो खतरा छोरीलाई हेर्नु पाइन्छ?
अनि अघि मैले त भाउजूलाई एक गिलास दुध चिया बनाएर दिनु न भाउजू भनेको टेरिनन् बा।
ती त साह्रै अलासिन छ कि।
अब बोलाउनु त कहाँ गयो तिनी? ए भाउजू, ए भाउजू,
हजुर हजुर,
छिटै आउनु।
तपाईँ छिटो,
के भयो हो फेरि?
मासु ल्याउनु भएछ बाले पकाउनु।
मैले मासु ल्याएको छु,
यत्रो विधि मासु कहिले खाइसक्ने हो? यो त दसैँ भन्दा चर्को भयो त नानी।
अब गम गम पार्ने
कम कम खाएर टन्न आउनुपर्छ मेरो छोरीलाई।
तर कति टन लगाउने हो, पेट यत्रो भइसक्यो मेरो, 10 महिनामा त्यत्रो भएको थिएन बच्चा जन्माउँदा। ऊ नानीको त्यस्तै
तर तेलमा तार्ने है।
फ्राई गर्ने, तेलमा हाल्ने, मर मसला मजाले बनाउने।
अडिन्छ ग्यास्ट्रिक भएर तेल खानु हुँदैन।
तपाईँ जस्तो गरिबलाई हो ग्यास्ट्रिक हुने, हामी धनीलाई त हुन्न होइन बा?
हेर हामी त खाएर पचाएको मान्छेले के पनि छुँदैन।
तिमीहरू देख्न नपाएका, चिल्लो देख्न नपाएकालाई हो चिल्लोले ग्यास्ट्रिक हुने, हामी त खाएर छेरेर सबै पचेर बसेका मान्छे हौँ के।
अब यसको माइतीमा त अब मासु भने के हो, तेल मसला भने के हो, भुटुर भने
धन्न खान चाहिँ सक्ने रहेछ।
ल छिटो पहिला
के हो,
अघिल्लो जन्ममा खाँदा खाँदै पहिरोले लगेको,
मर मसला भने के हो थाहै छैन नि यसलाई।
एक गिलास चिया ल्याउनु,
अघि भर्खर त्यत्रो खानु भएन नानी।
एक गिलास चिया ल्याउनु के पहिला, यहाँ पेट टमटम भयो अलि उ गर्न पर्यो।
जाने परी जा, ल्याइदिए खान्दे मेरो छोरीलाई।
सक्नु भएन त यत्रो मासु कहिले खाइसक्ने?
यत्रो खेतबारी चिनाएर सर्लक्क गएको मान्छेलाई बल्ल बल्ल आएको छोरीलाई खानिदिनु पनि नमान्ने। ए छोरी चिन्ता नमान, अब टक्क भएर मासु पकाउने, भुट्ने, फ्राई गर्ने, मजाले खाने, गाईका बान्ने, डौनामा मै छैन मै छैन, यो जुटेलाई हेर्ने कोही छैन।
अनि खाने हुर बा ल। मै छैन मै छैन जुठेलाई हे पनि कोही छैन।
होइन छोरी?
नाच्न पाए पेट घर थोकी बा, मासु खानलाई त ऐ खाएको पचाउन पर्यो।
ल
ल हुर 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 हुर
गाईका बान्ने, टङ्गमा मै छैन मै छैन, यो जुटेलाई, यो जुटेको छोरीलाई हेर्ने कोही छैन।
पनि कोही छैन। म त सकिनँ बा, एकछिन बस्छु।
ल बस छोरी बस।
ए भगवान्,
बाबुको रमाइलो त हेरिहिँडे छोरी आएको खुसियालीमा।
पेटा चुम्ले बच्चा भयो जत्तिकै भइगयो मलाई। मासु कहाँ खाने हो खोइ।
मासु कहाँ खाने, थालमा राख्ने, पल्टी मार्ने, हातले समात्ने, मुखले चम्म खाने, यो छोरी बाउ छोरी मिलेर।
अनि खाने हो गुड बा।
त्यहाँभन्दा के चाहियो के? हेर त बुहारीको तालमा बल्ल छोरीलाई नि
बस्नु अब नकराम बस्नु। अब पकाउँछु अनि खाम्ला है बा।
पकाउनु पनि राम्रो छ फेरि। अब त्यसको बाइक यहाँ पकाउनु जान सकिएन,
तेलमा तारिने भने फेरि अर्को मासु ल्याएर पका भन्ने हो नि बा।
अब तेलमा ताऱ्यो भने के होला, मरमसला भने के होला, अब खानु जान सकी छैन।
नकराउनु जानेछन्
भयो भने अब बाउछोरीको कुरो त गर्नु पऱ्यो नि।
सुनजनाले फेरि रिसिएर पकाउनु भन्छन् के।
सुनेछ भने के छोरीको हात छैन, बाउको हात छैन, ड्याम
जाँगर छैन, हात त छ नि जाँगर, खोइ जाँगर
खान नपाएका घिच्न नपाएकाहरूलाई। अब लसुन पनि यति नै रहेछ, प्याज पनि यति नै रहेछ, म त यति नै हालेर बनाइदिने हो। यही कराईमा जति अट्छ त्यति बनाइदिन्छु म त, अरू त फ्याँकिदिन्छु। कहिले बनाएर साध्य गर्ने, ठिक्क ल्याउनु, थोरै ल्याउनु, 5 केजी ल्याएर मर्ने, आफ्नो छँदा खाँदाको त्यत्रो तिल्लरी बेचेर। साँच्ची कतिमा बेचे त्यो तिल्लरी त सोध्नै बिर्सेछु। जतिमा बेचे पनि पैसा त मलाई त दिने होइनन्, दिन त आफ्नो माल गइहाल्यो जान त। के गर्ने होला, म त दिक्क अमन पर्छु, के चाहिँ गर्नु खोइ। यही कराईको एक कराई बसालिदिने हो, बाँकी त कुकुरले खाओस् बरु। यिनीहरूलाई खुवाउनुभन्दा त म त कुकुरलाई खुवाउँछु बरु। अर्को अघिल्लो जन्ममा खानै पाएनछन् कि क्या हो, किन यस्तो गर्ने हो त, के गर्ने होला। यो गाउँै छोडेर हिँडिदिउँ कि जस्तो रिस उठ्छ कहिले कसो त। बुढाले बुढी सहर गएर बस बरु एक्लै भन्दाखेरि पनि बा एक्लै हुन्छन्, बालाई किन एक्लै छोड्नु, हामी छोरा बुहारी हुँदा हुँदै होस् भनेर झन् ए जेसुकै होस् जति दुःख भयो नि भनेर गाउँ बसेँ। अहिले बाले मेरो कुरा बुझ्दिने होइन, म त के गर्ने होला त नि। आफ्नो छोरीलाई मासु खुवाउनको लागि अर्काको तिल्लरी लगेर बेच्ने, उस्तै परे जग्गै बेच्ने छोरीलाई मासु खुवाउन भनेर। यस्तो बाउ र यस्तो छोरी त संसारमा कोही छैनन् होला। वाक्क दिक्क भए, पकाएर नि कति खुवाउनु, दसैँभन्दा नि चर्को छ। अस्ति पनि त्यत्रो 7 केजी ल्याएर उमा सिनै जस्तो बनाएर गनाएर खुवाएर मर्या हुन्। एक एक केजी ल्याउनु बरु नजिकै छ पसल, एकैचोटि ल्याउने थुपार्ने, दिक्क लाग्छ मलाई त।
पहिला सुत्नुभन्दा अगाडि बुढीलाई फोन हानिदिनु पर्यो, के गर्दैछ हौ। हेलो, के गर्दैछ हौ? ए ल ल, मिठो गरेर खाऊ, म भोलि बिहान आउँछु, म सुत्नु लागेको हो, निन्द्रामा यहाँ आँखा भटभट फुलिरहेछ। ल खाऊ खाऊ, मिठो गरेर खाऊ न अब। ल ल ल, म भोलि बिहान आउँछु। ल ल, निन्द्राले झप झप भएको छ, म सुत्छु, सुतेर अनि भोलि बिहान उज्यालो भएपछि आउँला नि त। आउँछु भनेको है, आउँछु भनेको। ए ल ल, राखेँ म फोन। तर कस्तो निन्द्रा डिस्टर्ब भएर। भोलि त ससुरालमा जाने हो, 5 किलो खसी मासु ल्याएको छ अरे, टन्न खाने हो, भिटामिन पनि हुन्छ, तेजिलो पनि हुन्छ।
बा म त मरेँ। ओ
होइन के खाने के मेरो छोरीलाई के खाने के खाने
के खान्दिए के खान्दिए बा, म त सक्दै सकिनँ, मेरो पेट त डमडम्ती भएर।
चनी यो औलाद यो अलक्षिणी बुहारीले झन् राम्रोसँग खानिदेऊ, राम्रोसँग हेरविचार गर भने त के खानिदियो के खानिदियो, मेरो छोरीलाई हेर एक्कासी बिरामी भएर लम्पसार भयो।
ए बा बा,
अझरी भन्छ
ए बा, म त मर्ने भएँ। हे भगवान्।
माइती आएर
आयो
ए लाउनु नानी,
आयो
ए भाइ मेरो छोरीलाई के खानिदिएको यस्तरी?
अहिले फेरि मलाई झन् दोष नलाउनु है बा।
आयो आयो
त्यत्रो पकाएर नि तुल्याएर नि खानिदिनु छ, अनि घिच्नै नपाएको जसरी बुङ्गुरले चारो होरपेको जसरी होरपेपछि यस्तै त हुन्छ नि।
त्यति राम्रोसँग डक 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 टेकेर आएको छोरी यहाँ आएपछि यस्तो बिमारी पारेर
अब यत्रो दिन बिरामी हुनुभएको थिएन, अब आजै उख खाने बेलामा यति 2 केजी जति त खानुभयो होला, बोसै बोसो त्यो होरपेपछि कस्तो हुन्छ त?
ए खाएर एक्कासी बिरामी हुने केही कुपत गर्दै कि आयो तिमी?
खानु त सरसर तातो पानी।
हो
हे भगवान्, भोलि तपाईँ मर्न पर्दैन बा, तपाईँलाई भोलि काल आउँदैन कि अजम्बरीको बुट्टी खानु भएको छ?
ए नझगडा गर, म भोलि बिहानै उठेर मेरा घर जान्छु। माइत धेरै बसेर खाइ भन्ने रिसले यसले मलाई के हाल्दी के हाल्दी। म त बा छोरछोरी पाउँदा नि मलाई यस्तो व्यथा लागेको थिएन। न अगमग मुतम मुतम हुन्छ, न हग्न आउँछ, न मुत्न आउँछ।
ठिक्क हो, थोरै भयो क्या घिच्नलाई, थोरै भयो। तेलमा सबै तारेर खत्प खान्छु भने होइन, जति पनि पचाउँछु भनेको होइन। तँ होस् मासु नदेखेकी तैँले पचाउन सक्दिनस्, म त जति पनि पचाउन सक्छु भनेर उहाँ मलाई दुईटा पिस यत्रो
गर्मी भयो मलाई, गर्मी भयो
यो अलसिनी बारी कति गराएको भने
मलाई। हप्किदेऊ भाउजू, हप्किदेऊ। उयो थाल्ने आपा हेर्नु
ल ल
हप्पिदे
त,
के गरेको तैँले? बल्ल बल्ल गरेको छोरीलाई यसरी उसो त बिरामी भएको ठाउँमा त्यही
टाउकोमा हानी म मरेँ।
नासा फुटाइदिन्छु अहिले मैले।
माथि हान्ने, यसले पक्का कडी गरेर खानेको कडी।
घिच्ने बेलामा आँखा देख्नु छैन, अनिखेरि अहिले मर्न लागे। त्यत्रो 5 केजी 6 केजी कति केजी मासु ल्याएको थियो, त्यो मासुमा 2 पिस त्यो हड्डी हड्डी मलाई राखिदिएर अरू सबै हो रापेको। अनि यस्ता नमरेर को मर्छन्? म मर्न पर्थ्यो।
यही छोरी हामी बसेर 10-5 किलो होइन, हामी त 20-30 किलो खाएर बसेको घर यो बुझ्यौ छोरी?
राक्षस गिद्धै रहेछन्, गिद्धले पनि त्यति खान सक्दैन होला, सक्न पनि।
गर्मी भयो बा, मलाई त गर्मी भयो।
अब आयो काल लग्छ।
त्यो पङ्खा फाल्नु, पङ्खा हावा देऊ,
अब किनेर ल्याउने नि, त्यत्रो मेरो तिल्लारी बेचेर खप्लक्क खाएपछि त अब पङ्खा ल्याउने हो कि के के ल्याउने हो ल्याइदिउँ।
ए थालले गरिदिनु हुन्छ, यसो यसो गर्दा।
खाले गरिदिनु हुन्छ।
घिचाउनु नि छ, फेरि सकि नसकी पकाएर घिचाउनु छ, फेरि अनेक गर्नु छ। तिमीहरूको कमाएर आएको हो म।
हे बाबा नि बा।
ए बाबा,
गीत बनाउँछन् बनाउन पनि,
यही छोरीले यही घरमा यत्रो चल्तिकार गरेर बसेको छोरी मेरो, बुझ्ने?
हे भगवान् मेरो म त अटोस न मटोस भएँ, म त मरेँ।
अहिले आएर एक दिन बस्दाखेरि
त्यही भएर ठिक्क घिच्न पर्छ क्या। घिच्न पाएँ भनेर चाहिँ भाँडिदिन्छु है अहिले मैले खुट्टा। अति साह्रो त नगर्नु त क्या।
होइन कि भाउजू, यहाँ राख्दा अलि आराम मिले जस्तो भयो।
डोरी एउटा डोरी ल्याइदिनु त बाउ, माथि झुन्डाइदिउँ, अनिखेर ठिक हुन्छ।
डोरी डोरी भन्छ, डोरी चल्छ नि, किन अर्को छोरीले डोरी ल्याउनु भन्नु?
पापीका खालहरू यिनका त मर्ने बेलामा नि स्याउ स्याउ किरा परेको मैले देख्न पाउँछु कि पाउँदिनँ क्या।
मर्ने बेला स्याउ चाहिँ किराबाट चाहिँ छोरी बुहारी तेरो चाहिँ देख्नुपर्छ।
म त टुलटुली हेरेर बस्छु तिमीहरूको किरा झिक्न कहिले न कहिले होला।
बा हल्ला हल्ला नगर, मलाई गाह्रो भइसक्यो, म ढलिसकेँ।
अब जाने माथि जाने सिधै
भगवान्।
घिच्न पाएँ भनेर समसमी घिच्ने। आँखा फुटेको थियो, आँखा थिएन। कति आफ्नो पेटले सहन्छ भन्ने कुरो थाहा छैन। म त मारिदिन्छु नि।
औषधि बनाइले औषधि
के औषधि के मुसाको विष ल्याइदिने कि एटासिड ल्याइदिने?
पक्का यसले कडे गरे हो।
बिरेनुन पानी भयो, अलि घट्थ्यो कि बिरेनुनले पचाउँछ। पसल खुल्ला छ भने हजमोला ल्याइदिनु भाउजू गएर।
छोटो छोटो
गु चाहिँ ल्याइदिए मात्रै हो, मसँग त छैन।
जे आउँछ मजाले हजमोलाले पचाउँछ भन्छ, जानु त भाउजू।
बुङ्गुरको गुले पचाउँछ होला, ल्याइदिउँ
बुङ्गुर कसले बाले र? म त अहिले त सन्चो हुन्छ भने म त गुनै भए खाम भए भयो।
उहाँ माथि ठाउँमा होला।
म भोलिबाट त म केही खान्न, म यति दुई गाँस खान्छु बा, म केही खान्न भोलिबाट त।
ऊ हजुरलाई खाने रे, हजुरलाई
यस्तो भनेको त धेरै भयो नानी, धेरै भयो। अहिले पेट फुट्न आँटेको छ र त्यस्तो भनियो, भोलि फेरि बिर्सेर होडप्ने हो आँखा नदेखेर।
यो सधैँ
भगवान्।
नचिनेको मान्छे हो।
आएर मासु खाएर ऋण बनायो भनेर यसले कडी गरेको हो कि के गरेको हो?
हो तिमीहरू पापीहरू जस्तो आफू जस्तो आफ्नो मन त्यस्तै सबैलाई सम्झिने।
भाउजू यत्तिकै बस्नु, मलाई निन्द पर्ला जस्तो जस्तो छ है भाउजू। ए नचल्नु बा,
मारिदिन्छु म त।
त्यो बिरामीसँग नगर्नु,
हेर्नु न बा, मलाई यही काखमा निन्द पर्ने जस्तो भयो बा।
भर्खरको बच्चा हो,
एकछिन बस्दैन, अप्ठ्यारो भइरहेको
आफ्नो बच्चालाई उहाँ होस्टेल लगेर राख्न परे तिमीहरूको कारणले गर्दा दिमागमा असर पर्छ भनेर। अब यहाँ बुढी भएको अब बच्चा जन्माएको भए आफू जत्रै छोरछोरी हुने बेलामा यहाँ कहाँ
भएर उहाँ बिरामी भएर छटपटेर के गरौँ कसो गरौँ भइरहेको छ। एकछिन दिए त सुत्नु दियो त।
तिमी यहाँ आएर बस न, तिम्रो काखामा सुताउ तिम्रो छोरीलाई, म किन सुताउँछु र?
ए भगवान्,
यो अलक्षिणै बुहारीले गर्दा भयो।
दिनलाई त कति जानेको तातो पानी तताएर ल्याइदियो भने नघिच्ने फेरि बनाए।
अब भोलिबाट खान्न म, केही खान्न भोलिबाट त। म त बुझिगयो अब।
औषधि बनाइहाल्यो, त्यो हजमुला बनाएर दिने हो कि के बनाएर दिने हो, कागज पानी हजमुला बनाएर ट्याक्क ल्याइदेऊ।
कुकुरको काले कुकुरको गुडे पचाउँछ अरे, त्यही ल्याएर खान्देऊ तिम्रो छोरीलाई।
यस्तो त अलक्षिण त मेरो बुहारी।
दुई पिस नदेखाएर आफै भुँडी फुटुन्जेल खाएपछि त्यस्तै हो, म त सक्दैन केही गर्नु।
छिटो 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 औषधि बनाएर ल्याऊ छिटो।
छु छु छु, कस्तो जाडो यार, बिहानै हिँडेको कति बजेछ, जाडो जाडो भयो, 5 बजेर रहेछ। हेत्तेरिका। अब ससुरारी जाने हो, टन्न मासु र भात खाने हो। अब मासु मात्र धेरै खायो भने अब छेरपाटी पोहोला लाग्छ। त्यसको सितन बियर पनि मगाउने, बियर पनि खाने हो। 5-5 किलो त खसीको मासु त धेरै पो हुन्छ। त्यो पचाउनुको लागि चट्ट बियर खाँदै मासु खाँदै मेसमानी टन्न खाने हो। आनन्द शीतल हुन्छ त्यहाँदेखि भन्यो। आँखा त झुम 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 निन्द्रै पुगेको छैन, रातभरि निन्द्रा लागे पो सुत्नु पाउनु। के गर्नु, बुढीले सुनाइहाल्यो। हेत्तर्ख राति मजाले सुत्नु सुतौँ भनेको, अनि मनै लागेन, सुत्नु मनै लागेन, त्यत्तिकै उज्यालो पारे। के गर्नु, अहिले पो आँखा भट भट आँखा पोलेर पो मर्नु लाग्यो। के गर्नु, अब जाउँ न, यसो रमाइलो पनि हुन्छ, गफसफ पनि हुन्छ। ससुरा बुढासँग बसेर टक्क गफसफ गर्ने हो।
मलाई खानै मन थिएन बा, हिजो राति त्यस्तो सन्चो नभएको म त अमन परेछु। बाले त बित्ति कर गर्नुभयो, फेरि के नखाने भने जस्तो पनि लाग्यो।
ए लाउनु नानी, हिजो बेलुका खाँदिनँ भन्नुहुन्थ्यो, त्यही भएर म त थोरै ल्याइदिएको।
हेर त हेर त, त्यो मासु पनि पकाएर ल्याइदिनु पर्दैन।
हिजो सिताएको होइन,
त्यत्रो मासु
खाने बेलामा आँखा नदेखेर हो रप्ने। अनि
कति खानु भयो हजुरले?
आफैले छुट्याएर दिएको होइन, दुई पिस ला भनेर त्यो हड्डी नै हड्डी भएको, बाँकी त तपाईँले नै त्यो कराई लुकाइ लुकाइ कराई नै होरपै हो त, कराई नै खान्छ जसरी।
ए पकाउँदा पकाउँदै आफूले टन्न घिच्यो होला।
तपाईँका बाउ छोरीले घिच्न दिनुहुन्छ नि चुलामा गएको गई 24 घन्टा ड्युटी लागेर खान्छे भनेर। अहिले फेरि
र अहिले सुक्खा भात यस्तै हो यो बुहारीको।
म जाने बेलामा बा यस्तो छ पारा,
अब के गर्ने त, सधैँ सधैँ मासु खाएर नसकिने रहेछ। त्यही नि दुई चार पिस यसो ठिक्का खाने भए त हुन्थ्यो, अब दुई चार किलै होरप्न सक्ने रहेछ।
खाना मनै थिएन, मुखमा घाँस हालेपछि फेरि खाम खाम जस्तो लाग्यो बा।
के गर्नु छोरी, अब अलक्षिण बुहारी भएपछि आयो, अब जाने बेला भयो भने
लछिन कि बुहारी भन्नु न, जे दिए नि मिठो, जे पकाए नि मिठो पकाउने त।
पकायो पकायो खाँदै खाँदै।
अनि के त,
तपाईँ भित्र जानु त भाउजू,
ए नमस्ते ससुरा,
किन जाने हो?
ए नमस्ते।
नमस्ते भाउजू।
मासु खान आएको होला मेरो बुढो, मासु जति भ्याइयो अरे हिजो।
ए त्यही त गएर ससुराकै गएर
कहाँ हुनु नि, पकाउँदै आधीभन्दा बढी पकाएर खायो क्या यसैले नि।
टन्न के अरे मेसमानी खाम भनेको।
बिरालो जसरी ढुकेर बस्नु भएको थियो त चुलैमा,
अनि के त बुढी, अनि 5 किलो खसी मासु ल्याएको छ भनेर भन्थे।
नपकाइसकुन्जेल।
मेरो दुईटा ससुरा र ज्वाइँको सुर्ती खान आएर बमिट आउने झैँ भयो। ऊ त भाउजू कुर्सी ल्याउ त, अमन परेमा त
होइन हो, मासु खाइसकेर के निस्टो भात खाएको क्या हो?
मासु त आफै भान्से आफै खान्ছি भने जस्तो पकाएर टन्न खायो।
हो हो, मैले खाएँ क्या, मैले 5 केजी खाएर त मैलाई सन्चो नभएको हिजो मर्ने जस्तो भएको मैलाई हो होइन।
त्यो पनि तपाईँ मलाई थाहा थिएन, तपाईँको छोरीले मलाई सुनाएको थिएँ 5 किलो खसी मासु ल्याएको छ भनेर भन्थे।
खै यो बा
खोइ त निस्टो भात पो खाइरहेको छ।
छोरी छिटो ज्वाइँलाई पनि ल्याइदियो।
के ल्याइदिने हो बा?
भयो, मलाई के चाहिँदैन अब, के गर्नु अब,
के ल्याइदियो र बा भने हिजो ल्याएको त्यत्रो मासु कहाँ राख्यो, के गर्यो, पकाएर खाइसक्यो रातभरि।
को यहाँभित्र छ, त्यहाँभित्र छ, कहाँ हुने हो र?
भोक लाग्यो ज्वाइँलाई पनि, बल्ल बल्ल आएको ज्वाइँलाई खानिदिनु पर्दैन, ल्याइदियो त्यहाँ थाल्छ।
ज्वाइँलाई बासी भात दिने कुरो भएन, के बासी भात भुटेको हो?
त्यही भएर टन्न खानिदिनु पर्छ, ल्याइदियो अर्को
छैन, सिद्धो बा।
भयो पर्नु पर्दैन, भयो भयो जहाँबाट अब
बा
ल्यायो।
थाल नबजाऊ नबजाऊ,